नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। प्रदेश सरकार ढल्ने र नयाँ बन्ने क्रम जारी छ। आज मात्र प्रदेश 1 मा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्रीमा नियुक्त भएका छन्। बागमती प्रदेशमा पनि केही दिन अघि मात्र नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेका छन्। उता कर्णालीमा माओवादीका महेन्द्रबहादुर शाहीले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने चटारो छ। सिंहदरबारले सुशासन र विकासको गति दिन सकेन भन्दै राजनीतिक स्थायित्व र समुचित विकासको उद्देश्यसहित देश सङ्घीयतामा गएको थियो। तर विडम्बना, प्रदेशहरू राजनीतिक भागबण्डा मिलाउने थलोमा परिणत भएका छन्। नेताहरूको अहम र महत्त्वाकांक्षा व्यवस्थापन गर्ने ठाउँ बनेको छ। जनताका समस्या र प्रदेशहरूको समग्र विकासमाथि सरकारको योगदान के छ भनेर खोज्नुपर्ने अवस्था आउँदैछ। सङ्घीय सरकार जस्तै प्रदेश सरकारहरू किन अस्थिर भइरहेका छन्? सङ्घीयतामा दलहरू किन जिम्मेवार देखिएनन्? प्रदेशमा छिटो छिटो सरकार परिवर्तन हुँदा यसको असर के हुन्छ? प्रदेश 1 का मुख्यमन्त्रीका अबका योजना र चुनौती के के छन्? आज हामी यिनै विषयहरूमा केन्द्रित हुनेछौँ र कुराकानीका लागि हामीसँग प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राई विराटनगरबाट केही बेरमा प्रत्यक्ष रूपमा जोडिनु हुनेछ भने स्टुडियोमा अहिले हामीसँग हुनुहुन्छ सङ्घीय मामिला जानकार रुद्र शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी केही बेरमा राजेन्द्र राई प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्रीसँग जोडिने प्रयास गर्नेछौँ। अहिले भने मैले तपाईँसँगबाट कुराकानी अगाडि बढाउन चाहन्छु। रुद्रजी, यो प्रदेश 1 मा आज नयाँ सरकार गठन भयो। केही दिन अघि मात्रै बागमतीमा अर्को सरकार, नयाँ सरकार आएको छ।
भयो।
कर्णालीको फेरि नयाँ सरकार बनाउने चटारो छ।
हो
यसरी एक कार्यकालमै तीनवटासम्म सरकारहरू प्रदेशमा बन्ने स्थिति आयो।
हो,
यसले के सङ्केत गरेको छ? हामीले खोजेको सङ्घीयता यही हो? हामीले खोजेका प्रदेशहरू यिनै थिए?
होइन, यसो छ, यो सङ्घीयतामा प्रदेश सरकार र स्थानीय सरकार अनि त्यसपछि केन्द्रीय सरकार, तीन तहको सरकार हामीले चाहिँ नि कल्पना गऱ्यौँ। स्थानीय सरकारको चाहिँ अलिकति फरक छ, किनभने यो चाहिँ राष्ट्रपतीय शासन पद्धतिमा छ, एकचोटि चुनेपछि 5 वर्ष ग्यारेन्टी भयो। अब प्रदेश सरकार र केन्द्रीय सरकारमा के फरक छ भन्नुहुन्छ भने केन्द्रीय सरकार चाहिँ दुई सदनात्मक छ भने प्रदेश सरकार एक सदनात्मक छ, केन्द्रीय सरकार दुई सदनात्मक, त्यति मात्रै फरक हो।
आहा,
तर परिपाटी चाहिँ प्रदेश सरकारको र केन्द्रीय सरकारको दुवै संसदीय शासन प्रणाली नै हो। त्यस कारणले गर्दाखेरि प्रदेश सरकार र केन्द्रीय सरकारमा हुने कमी कमजोरीहरू, राजनीतिक जोड घटाउहरू सबै उस्तै हुन्। त्यस कारणले अब यो अलिकति जनमानस नै पब्लिक ओपिनियन नै अलिकति बायस भयो कि प्रदेश सरकारप्रति जस्तो लाग्छ मलाई। के बायस भएछ?
अथवा बुझाइ गलत भयो कि?
गलत भन्दा नि बायस क्या, किन भन्दाखेरि केन्द्रीय सरकारपछि सदियौँदेखि जति पनि चाहिँ नि कमी कमजोरीहरू, यो चाहिँ नि अब यो हर्स ट्रेडिङहरू आदि इत्यादि त्यो चाहिँ एक किसिमले एक्सेप्टेड होइन, त्यो त भइरहेको ठिकै छ भने जस्तो। प्रदेश सरकारमा चाहिँ भयो भनेदेखि चाहिँ ल प्रदेशमा पनि भयो नि त भनेर चाहिँ नि त्यो हुनै नहुने जस्तो, किनभने रुल त त्यही हो नि मान्छे त
तर सङ्घीय सरकारको त्यही विकृतिबाट वाक्क दिक्क भएर प्रदेशमा गएको र प्रदेशमा जाँदाखेरि राजनीतिक स्थायित्व हुन्छ यो खालको वितण्डा सङ्घको जस्तो मचिन्न भन्ने आशा थियो नि त।
होइन। आशा त होला, त्यसलाई अन्यथा भन्न सक्दैन। तर केन्द्र संविधान हेर्नुहोस् न, त्यहाँ चाहिँ नि प्रदेश सरकार र प्रदेश र केन्द्रमा त्यो प्रदेश भएको ठाउँमा केन्द्र, केन्द्र भएको ठाउँमा प्रदेश मात्रै फरक छ, सबै मोडालिटी एउटै छ होइन। केन्द्रमा दुई सदनात्मक छ, प्रदेशमा एक सदनात्मक, त्यति मात्रै फरक छ।
आहा,
त्यस कारणले प्रदेशमा जुन सिनारियो, जुन कमी कमजोरी तपाईँले देख्नुहुन्छ, केन्द्रमा पनि त्यही देख्नुहुन्छ, केन्द्रमा भएको प्रदेशमा पनि देख्नुहुन्छ। त्यस कारणले यसलाई एउटा आश्चर्यको रूपमा, एक्सेप्सनको रूपमा तपाईँले लिनु हुँदैन, जनताले पनि लिनु हुँदैन। This is the rule of the game, त्यो भइ नै रहन्छ, तर कम र बेसी मात्रै होला।
भनेको प्रादेशिक संरचना संसारका जुनसुकै देशहरूमा छ त्यहाँ हुने यस्तै नै हो।
यस्तै हो नि, इन्डियामा हेर्नुहोस्, हिन्दुस्तानमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस् होइन, यो त भइ नै रहन्छ नि। तर के छ भन्नुहुन्छ भने अब यो एउटा बायस ओपिनियन के छ भन्नुहुन्छ भने केन्द्रमा हुँदाखेरि चाहिँ it's okay, यो भइ नै रहेको ठिकै छ, तर प्रदेशमा हुँदाखेरि चाहिँ यो चाहिँ बर्बादै भयो, त्यो होइन नि। किन प्रदेश सरकार भनेको केन्द्रीय सरकारकै एउटा मिनिएचर भनौँ न होइन, एउटाको साझो भयो भनेपछि अब जब तपाईँको एउटा चाहिँ level of governance, level of transparency, level of accountability बढ्दै जाँदाखेरि केन्द्रमा पनि तपाईँ सुधार होला, प्रदेशमा पनि सुधार होला, सँगसँगै होला। तर चाहिँ नि प्रदेश चाहिँ एकदम 100% क्लिन हुनुपर्ने, अनि त्यसपछि केन्द्रमा चाहिँ भइरहोस् ठिकै छ भन्ने जुन मानसिकता छ नि, यो गलत छ। त्यस कारणले तपाईँ साथीभाइहरू, मिडियाको साथीभाइहरू सबैले पनि एउटा के बुझ्नु जरुरी छ भन्दाखेरि प्रदेश सरकार र केन्द्रीय सरकार दुवै संसदीय शासन प्रणाली अन्तर्गत चल्ने सरकारहरू हुन्। त्यस कारणले संसदीय शासन प्रणालीमा हुने कमी कमजोरीहरू प्रदेश सरकारमा पनि हुन्छन्, केन्द्रीय सरकारमा पनि हुन्छन्। तर के हो भने प्रदेश सरकारप्रतिको अपेक्षा के हो भन्दाखेरि त्यो केन्द्रीय सरकारले चाहिँ जनताको आवश्यकता पुरा गर्न सकेन, बेसिकली गभर्नेन्सको, सुशासनको र डेभलपमेन्टको अपेक्षा पुरा गर्न सकेन। त्यस कारणले गर्दाखेरि एउटा सबभन्दा तल्लो तहको सरकार, स्थानीय सरकारलाई पनि कोअर्डिनेट गर्ने र केन्द्रीय सरकारको जुन अधिकार सिंहदरबारमा चाहिँ जकडिएको त्यसलाई पनि खोसेर ल्याउने र जनतालाई बेसिकली शिक्षा, स्वास्थ्य, उद्योग, पूर्वाधार मैले भन्ने गरेको छु 4-5 वटा, यसमा चाहिँ तत्काल राहत दिने र रोजगारी सिर्जना गर्ने। कुनै पनि मान्छेले चाहिँ नि आफ्नो कमी भनौँ न, अब अहिले कुनै एउटा बच्चा चाहिँ +2 पास गरिसकेपछि उसले चाहिँ नि पढ्ने नाममा काठमाडौँ आउने, कहिले नफर्कने, त्यही त हो नि होइन। त्यो अन्त्य होस्, त्यसको अपर्च्युनिटी उसले प्रदेशमै पाओस्। त्यसो भएपछि त्यो के हुन्छ भने सङ्घीयताको चाहिँ नि लक्ष्य चाहिँ त्यहाँ पुरा हुन्छ, न कि प्रदेश सरकार चाहिँ आज ढलो भोलि बन्यो होइन, त्यतिमा तपाईँले चाहिँ नि त्यो हाउगुजी आइहाल्यो अथवा त्यो भइरहन्छ।
हस् हस्, ठिक छ, ठिक छ।
This is the name of the game.
हामी अझै छलफललाई अगाडि बढाउँदै लग्नेछौँ। अघि मैले जानकारी गराएअनुसार प्रदेशका मुख्यमन्त्री राजेन्द्र राई अहिले फेरि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनुभयो, अब चाहिँ जोडिनुभयो।
हजुर,
मुख्यमन्त्रीज्यू, यहाँलाई धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद, नमस्कार।
अब तपाईँलाई यति चाँडै अहिलेको यो कार्यकालमै, संसदको कार्यकालमै मुख्यमन्त्री बन्छु भन्ने लागेको थियो कि कस्तो अनुभव भइरहेछ, के सोचिरहनु भएको थियो आफ्नो राजनीतिको दौडानमा?
होइन, लागेको पनि थिइनँ, मैले कुनै प्रयास पनि गरेको थिइनँ, तर यो एउटा नयाँ परिस्थितिले अहिले जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था आइलागेको हो।
भनेको यसलाई कसरी बुझौँ? राजनीतिक रूपमा चिट्ठा परे जस्तै भयो, सोच्दै नसोचेको कुरा भयो।
एक हिसाबले भन्ने भने व्यक्तिगत सोचाइको हिसाबले चाहिँ नसोचेको, तर एउटा लामो राजनीतिक घटनाक्रम हेर्दा चाहिँ त्यो अब परिस्थिति बन्दै आएको चाहिँ रूपमा बुझ्न सकिन्छ।
अब तपाईँ यति महत्त्वपूर्ण पदमा पुग्नुभयो, तर यहीँ पुग्नको लागि पनि तपाईँले आजसम्म राजनीतिक रूपमा बिताएको पार्टी जति सङ्घर्ष पसिना बगाउनु भयो, त्यो पार्टीबाट छुट्टिएपछि मात्रै अथवा त्यो पार्टीलाई विभाजन गरेपछि मात्रै यो अवसर आयो, त्यसरी त्यस्तो देखियो नि त।
त्यो पहिलो कुरा त मैले प्रदेश सांसदै उठ्न नखोजेको, अनि दोस्रो उठिसकेपछि पनि कहिल्यै प्रदेशको मन्त्री मुख्यमन्त्री हुन नखोजेको, जहिले पनि अरूलाई सहयोग गर्दै आएको। तर अब यो फुटिसकेपछि आउने एक हिसाबले दुर्भाग्य हो। तर के भने अब एउटा नयाँ परिस्थितिमा यो चुनौतीलाई सामना गर्नुपर्ने भएको हुनाले यसलाई पनि स्वीकारेर जानुपर्ने चाहिँ अवस्था आइलाग्यो।
अब तपाईँसँग धेरै समय त छैन, कार्यकालको कति समय जति बाँकी छ?
अब यो संविधानले स्थानीय चुनाव अथवा माथिको चुनाव चाहिँ 6 महिना अगाडि तान्न पनि सक्ने अथवा 6 महिना पछाडि पनि लान सक्ने भएको हुनाले अब ठ्याक्कै भयो भने त 15-16 महिनाको चाहिँ कुरा रह्यो। अब थप्यो भने झनै 2 वर्षको अवस्था चाहिँ समय रहन्छ। अब यो धेरै ठुला गफ गर्ने चाहिँ नेताहरूले, मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्रीले चाहिँ चलन छ, तर म चाहिँ त्यो भन्न सक्दिनँ कि अब धेरै काम गर्न सकिने होइन। अब जति समय हुन्छ त्यसलाई राम्रोसँग सदुपयोग र अधिकतम राम्रो काम गर्ने चाहिँ मैले कोसिस गर्छु।
हजुर, अब यो प्रदेशहरूलाई त राजनीतिक भागबण्डाको थलो बनाइयो, नेताहरूको व्यवस्थापनको थलो बनाइयो भनेर आम स्तरमा गुनासो पनि उठिरहेको छ। अब तपाईँहरूको भागबण्डा अझै पनि तपाईँहरूको भित्री सहमति केही छ कि यो बाँकी कार्यकाल सबै तपाईँ नै हुनुहुन्छ कि फेरि तपाईँले पनि बिचमा छोड्नुपर्ने हुन्छ?
कार्यकालको हकमा चाहिँ करिब करिब भागबन्डा अब सकियो अथवा पुरै कार्यकाल मैले नै चलाउने भन्ने नै छ। तर अब यहाँको मन्त्रालयको जिम्मेवारीको भागबन्डा चाहिँ बाँकी छ अथवा भागबन्डा प्रिय लाग्न सक्ला, तर जिम्मेवारी बाँडफाँड चाहिँ बाँकी छ।
तर यो कार्यकाल मुख्यमन्त्रीमा चाहिँ तपाईँ नै हुनुहुन्छ पुरै अब बाँकी समयभरि?
हजुर, पुरै हुने भन्ने खालको केन्द्रको सहमति हो।
अब यो गठबन्धन तपाईँले टिकाइरहनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँ नै मुख्यमन्त्री बन्नु भन्दा अगाडि नै गठबन्धन झन्डै झन्डै टुट्यो, केही काङ्ग्रेसका सांसदहरूले फ्लोर क्रस गर्ने स्थिति पनि आयो, गठबन्धन नै के हुन्छ के हुन्छ भन्ने स्थिति पनि भएको थियो नि।
होइन, गठबन्धन छोड्ने ढङ्गको त्यो अप्ठ्यारो होइन। उहाँहरूको पार्टीभित्रको केही छलफलहरू बाँकी रहेको अथवा गठबन्धनभित्रका केही छलफल बाँकी रहेकोले समय आवश्यक भएको मात्रै हो त्यो। तर गठबन्धन छोड्ने खालको चाहिँ त्यो समस्या खटपट थिएन, होइन। त्यो कुरा त अहिलेको चाहिँ अब सहमतिले पनि प्रमाणित गरिसकेको छ। अब यो चाहिँ कस्तो छ भने सत्ता बाँडफाँडको लागि बनेको गठबन्धन होइन यो। खास गरी अब केपी ओलीको प्रधानमन्त्री कालमा यो बलिदानीपूर्ण सङ्घर्षद्वारा ल्याएको लोकतन्त्र संविधानलाई नै मास्ने खालको प्रयत्न भइसकेपछि त्यसको विरुद्धमा एक ठाउँमा लोकतन्त्रवादी शक्तिहरू, संविधानको रक्षकहरू उभिएर बनेको गठबन्धन भएको हुनाले यो सितिमिति यो चाहिँ हल्लिँदैन। दोस्रो, हामी चाहिँ यहाँ सुझबुझपूर्ण ढङ्गले हामी छलफल गरेर नै यो सरकार अगाडि चलाउने भएको हुनाले त्यो गठबन्धन चाहिँ टुक्रिने सम्भावना छैन।
राजेन्द्रजी, अहिले हाम्रो स्टुडियोमा सङ्घीय मामिला जानकार रुद्र शर्मा पनि हुनुहुन्छ। मैले तपाईँ जोडिनुभन्दा अगाडि उहाँसँग पनि छोटो कुराकानी गरिसकेको छु। तपाईँलाई सुनेर बसिरहनु भएको छ स्टुडियोबाट। म रुद्रजीसँग पनि कुरा गर्न चाहन्छु। यसरी प्रदेश एकमै तीनवटा सरकार बने यो कार्यकालमा, राजेन्द्रजी अहिले पछिल्लो नै मान्ने हो भने पनि अब राजेन्द्रजी जो समयका लागि मुख्यमन्त्रीमा आउनुभएको छ, उहाँका चुनौती र अवसरहरू के देख्नुहुन्छ तपाईँले?
सर्वप्रथम त राजेन्द्रजीलाई म बधाई शुभकामना दिन चाहन्छु मुख्यमन्त्री हुनुभएकोमा। त्यसपछि मैले हेर्दाखेरि उहाँको चुनौती अवसरमा के देख्छु भन्नुहुन्छ भने, पहिलो चुनौती उहाँको के छ भन्नुहुन्छ भने, अब उहाँले यो सङ्घीयताप्रतिको, संविधानप्रतिको उहाँको कमिटमेन्ट के हो, त्यहाँबाट सुरु हुन्छ। त्यहाँबाट कसरी सुरु हुन्छ भने उहाँले अघि अब गठबन्धनको कुरा गर्नुभयो, संविधानको रक्षा गर्ने कुरा गर्नुभयो, तर मैले बुझेअनुसार राजेन्द्रजीले अब जिन्दगीभरको सिक्नुभएको उहाँको एउटा पोलिटिकल स्कुलिङ अनुसार एउटा जनवादी केन्द्रीयता भन्ने हुन्छ। उहाँ जनवादी केन्द्रीयताको स्कुलिङबाट हुर्किनु भएको मान्छे भएको हुनाले अब फेरि अब मुख्यमन्त्री भइसकेपछि पनि जनवादी केन्द्रीयतालाई नै उहाँ मानेर मुख्यमन्त्री चलाउनुहुन्छ भनेदेखि उहाँ पूर्णतः असफल हुनुहुनेछ। म आजै घोषणा गरिदिन्छु, एउटा जागिर सागिर खानु होला, मुख्यमन्त्री भुपु हुनुहोला, केही हुन, किनभने यो कुरा चाहिँ ट्राइड एन्ड टेस्टेड गएको 3.5 वर्षमा नेपालले तपाईँ हामीले केन्द्रदेखि प्रदेशसम्म सबैतिर टेस्टेड भइसकेको कुरा हो। किन भन्नुहुन्छ भने केन्द्रमा पनि प्रदेशमा पनि जनवादी केन्द्रीयता मान्ने स्कुलिङलाई दिमागमा बोकेर र हातमा संविधान बोकेर चाहिँ जागिर खाने झुन्डले संहितालाई बदनाम गरे र असफल बनाउने प्रयास गरे।
अनि अर्को
त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने जनवादी केन्द्रीयताको स्कुलिङलाई त्याग्न सक्नुहुन्छ कि त्यागेर चाहिँ यो संविधानप्रति उहाँ कति वफादार हुनुहुन्छ, यो संविधानप्रति उहाँको कमिटमेन्ट जनवादी केन्द्रीयता सहितको हो कि त्यो रहित हो, सबभन्दा पहिलो चुनौती उहाँको त्यही हो। अब दोस्रो चुनौती चाहिँ के छ भन्नुहुन्छ भने उहाँले चाहिँ यो सङ्घीयताको औचित्यलाई, सङ्घीयता भन्दा पनि वास्तवमा यो प्रदेश सरकारको औचित्यलाई पुनर्स्थापित गर्नु छ, पुनर्पुष्टि गर्नु छ। एकचोटि पुष्टि त भइसकेको छ। अब अहिले चाहिँ यो प्रदेश सरकार चाहिँ जनताले चाहिँ एउटा ब्यालेन्स सिटको आधारमा, खर्च भएको आधारमा यो चाहिँ भार भयो, यो चाहिँ अनावश्यक भयो, बोझ भयो आदि इत्यादि भन्ने कुरा तपाईँ हामीले सबैले सुनेकै छौँ। त्यसलाई उहाँले चाहिँ पुनर्पुष्टि गर्नु छ, होइन, पुनर्स्थापित गर्नु छ। अब त्यो किन भयो भन्नुहुन्छ भने अब तपाईँको छोटो समयमा लामो कुरा गर्न सकेला, म सूत्रको रूपमा सूत्रबद्ध भनिदिन्छु। त्यो अवस्था किन आयो भन्नुहुन्छ भने अघि मैले भनेकै कारणले, पहिलो कारणले गर्दाखेरि यो प्रदेश सरकारले यो प्रादेशिक चरित्र, प्रोभिन्सियल क्यारेक्टर स्थापना गर्न सकेन। प्रोभिन्सियल क्यारेक्टर, यसको व्याख्या लामो होला। त्यो प्रोभिन्सियल क्यारेक्टर चाहिँ उहाँले स्थापित गर्न चाहनुभयो भने, त्यतातिर लाग्नुभयो भनेदेखि के हुन्छ भन्नुहुन्छ भने यो सङ्घीयताको, प्रदेश सरकारको अस्तित्व पुनर्स्थापित पनि हुन्छ र उहाँले चाहिँ धेरै काम पनि गर्न सक्नुहुन्छ।
ओके, हस्, म यही मात्रै जवाफ लिन चाहन्छु। राजेन्द्रजी सुनिरहनु भएको छ, तपाईँ के टिप्पणी गर्न चाहनुहुन्छ यसमा?
त्यसमा मैले के बोल्नु पर्यो?
हजुर हजुर, तपाईँको प्रतिक्रिया के छ? अब तपाईँले यो गर्नुभयो भने सफल हुनुहुन्छ, यो गर्नु भएन भने असफल हुनुहुन्छ भन्ने टिप्पणी आयो।
हजुर, मेरो दुईटा कुराको लागि धन्यवाद छ। पहिलो त शुभकामना र बधाईको लागि धन्यवाद, दोस्रो सुझावको लागि धन्यवाद। अब यसमा अलिकति यो जनवादी केन्द्रीयताको बुझाइ व्याख्या र प्रयोग चाहिँ नेपालमा सही ढङ्गले भइरहेको छैन। यो केन्द्रीयता भन्ने चाहिँ पहिला जनवादले निर्णय गर्ने कुरालाई चाहिँ कार्यान्वयन गर्ने, यहाँ चाहिँ कस्तो भने केन्द्रले चाहिँ निर्णय गर्ने अनि त्यसैलाई लाद्ने कार्यान्वयन गराउनेलाई चाहिँ यहाँ केन्द्रीयताको रूपमा बुझियो। तर खासमा जनवादले धेरैले आमले गरेको निर्णयलाई कार्यान्वयन गर्ने मात्रै केन्द्रीयता हो। त्यसो हुँदाखेरि यो ढङ्गको प्रयोगमा बुझाइमा भएको फरकले चाहिँ यो समस्या भएको। वास्तवमा जनवाद केन्द्रीयता नराम्रो कुरा होइन र खास गरी अब यसलाई त्यो खालको केन्द्रले निर्णय गर्ने र त्यसलाई लाद्ने कुरा त एक हिसाबले नोकरशाही चाहिँ त्यसलाई भन्न सकिन्छ। र अब खास गरी जनवाद केन्द्रीयता कम्युनिस्ट चाहिँ एउटा मान्यता हो। कम्युनिस्टहरूको मान्यता भनेको चाहिँ केन्द्र बलियो बनाउने, केन्द्रले अधिकार समात्ने होइन, त्यसले त सकेसम्म तल तल जनतामा निर्णय गर्ने अधिकार चाहिँ सानो सानो इकाइमा चाहिँ पुरा गर्ने कुरा हो। त्यसो हुँदाखेरि त्यो कन्सेप्टमा चाहिँ अब कम्तीमा म चाहिँ हामी यहाँ क्लियर छौँ। र सरले अघि प्रोभिन्सियल क्यारेक्टर
तर केन्द्रकै हस्तक्षेप, केन्द्रकै प्रभाव र केन्द्रकै दबावमा तपाईँहरू मुख्यमन्त्री मन्त्री बन्नु भएको छ, अहिले पनि व्यवहार त त्यही छ नि राजेन्द्र।
चाहिँ त्यो कुरा चाहिँ के छ भने हाम्रा कम्युनिस्ट नेताका अथवा हाम्रा नेताको दिमागमा पनि के भने अधिकार आफूले च्याप्ने तल र तल लाद्ने खालको हुनसक्छ, केन्द्रीयतालाई हाबी बनाउने त्यो हुनसक्छ। त्यसको विरुद्धमा हामी चाहिँ लड्नुपर्छ। त्यो कुरा त्यो हदसम्म सही हो। र राज्यको सन्दर्भमा पनि सरले प्रोभिन्सियल क्यारेक्टरको कुरा गर्नुभएको छ, माथि अधिकार बढी चाहिँ के भने राख्ने, तल चाहिँ अधिकार कम दिने अथवा बजेट कम दिने, यो कुराको चाहिँ अब यो खास गरी भन्ने हो भने सङ्घीयताको मान्यता राम्रोसँग चाहिँ नेपालको सन्दर्भमा कार्यान्वयन हुन नसकेको कुरा हो। त्यसको त्यो कुरा समस्याको रूपमा छ सरले भने जस्तै। अब त्यसको विरुद्धमा प्रदेशले पनि लड्नु पर्दछ। अब योलाई नागरिक समाजदेखि देशका बुद्धिजीवीहरूले पनि लड्नु पर्दछ र यो लड्दै लड्दै बिस्तारै स्थापित गर्ने चाहिँ बिस्तारै स्थापित गर्नेतर्फ सफलता चाहिँ पाइने पनि छ। कम्तीमा पनि हामीले चाहिँ यो प्रोभिन्सियल क्यारेक्टर अथवा तलकोलाई बलियो बनाउने गरी चाहिँ हामी चाहिँ लाग्छौँ।
अब प्रदेशहरूले काम गर्न सकेनन्, प्रभावकारी भएनन्, जे सोचिएको थियो त्यो भइदिएन, न राजनीतिक स्थायित्व भयो प्रदेशहरूमा पनि, न विकासको काम भयो, न सुशासनको काम भयो भनेर जनताबाट चिन्ता जाहेर भएको छ, निराशा प्रकट भइरहेको छ। अब तपाईँ मुख्यमन्त्रीको रूपमा आउनुभएको छ, नयाँ सरकारको गठन गर्नुभएको छ, प्रदेश एकमा अब जनताले होइन प्रदेश सरकार चाहिँ यस्तो हुने रहेछ है, नेतृत्वले चाह्यो मुख्यमन्त्री राम्रो भयो भने चाहिँ यो त गर्न सकिने रहेछ है भन्ने कुरा चाहिँ कसरी अनुभूत गर्न सक्लान्? त्यो अनुभूत गराउन सक्नु होला कि नसक्नु होला त त्यसो भए?
अब त्यो त कस्तो भयो भने अलिकति त यो अघि सरले भने जस्तो कस्तो भने अब राम्रो ढङ्गले अब यो सङ्घीय चाहिँ कन्सेप्ट चाहिँ कार्यान्वयन नहुँदाखेरि अब तल अधिकार पनि कम दिने, बजेट पनि कम दिने, त्यो भएपछि त प्रदेश प्रभावकारी हुन सक्दै सक्दैन। साधारण त के छ भने यहाँ मन्त्रालयले आफ्नो सचिव आफूले चाहिँ के भने चाहिँ अब सरुवा छनौट गर्न नपाउने, त्यो माथिबाट गर्ने, तल तल चाहिँ के भने गाउँपालिकाले आफ्नो कार्यकारी अधिकृतलाई छनौट सरुवा गर्नु नपाउनेदेखि लिएर बजेट पनि के छ भने अब केन्द्रले चाहिँ ठुलो बजेट चाहिँ अब राख्ने, अनि अब भन्नलाई के भनेको छ भने ठुला ठुला योजनाहरू मात्रै केन्द्रले गर्ने, राष्ट्रिय महत्त्वका भन्ने, तर चाहिँ एउटा सानो वार्डमा समेत 10 लाख 5 लाखका योजनाहरू समेत केन्द्रले बाँड्ने खालको यो तरिकाले जाँदाखेरि प्रदेश प्रभावकारी नभएको हो। र अब हाम्रो त के छ भने अब यो यसको विरुद्धमा लड्ने कुरा त छँदैछ, तर यहाँ जति हामीलाई अब माथिबाट बजेट दिएको छ त्यो बजेटलाई सही ढङ्गले सदुपयोग गर्ने, त्यसका दुईटा पाटा हुन्छन्, एउटा प्राथमिकता सही ढङ्गले छनौट गर्ने, दोस्रो भनेको त्यो बजेटलाई दुरुपयोग नहुने, चुहावट नहुनेदेखि लिएर भ्रष्टाचार नहुने कुराहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ अगाडि बढाउने कोसिस गर्छौँ। यो बजेटलाई आफ्नै स्रोतहरू चाहिँ आम्दानीका स्रोतहरू खोजेर बढाउने कोसिस गर्छौँ। यसरी हामी चाहिँ यो प्रदेश सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउने प्रयास गर्छौँ।
अब रुद्रजी, पार्टिकुलरली प्रदेश 1 को राजनीति हेर्ने हो भने तपाईँले नजिकबाट हेरिरहनु भएको छ, थाहा छ, बुझिरहनु भएको छ। राजेन्द्रजीलाई अवसर पनि त छन् होला नि, उहाँलाई भएका अवसरहरू के हुन्?
अवसर छन्। उहाँलाई म के अवसर दिन्छु के अवसर छ भन्नुहुन्छ भने, जस्तो पहिलो कुरा उहाँलाई म के सल्लाह दिन्छु भन्नुहुन्छ भने, उहाँको अवसर के छ भन्नुहुन्छ भने, जनवादी केन्द्रीयताको व्याख्या उहाँले जसरी गर्न खोज्नुभयो त्यसरी नै गर्न सफल हुनुहोस् र त्यही कुरा स्थापित गर्न सफल हुनुहोस् भन्ने उहाँलाई म पुनः फेरि शुभकामना दिन चाहन्छु। तर त्यो अहिले हामीले भोग्न नसकेको, नपाएको भएको हुनाले मैले भने हो, एउटा कुरा त्यो हो। अरू कुरो मुख्यमन्त्रीज्यूलाई म के सल्लाह दिन्छु भन्दाखेरि, तपाईँ एउटा कुनै जागिरे कर्मचारी होइन, तपाईँ एउटा पोलिटिकल लिडरसिप हो। तपाईँ पोलिटिकल लिडरसिप भएको हुनाले तपाईँले कुनै काम गर्दाखेरि तपाईँले पैसा छ कि छैन, बजेट छ कि छैन, संविधानमा लेखिया छ कि छैन, यो संविधानमा चाहिँ नि यो के भन्छ केन्द्र प्रदेश र स्थानीय तहको पावर बाँडफाँड छ, त्यो अनुसूचीमा त्यो अनुसूची अनुसार चाहिँ नि यो मेरो प्रदेशको भागमा पर्छ कि पर्दैन भन्ने कुरो तपाईँको दिमागबाट हटाइदिनुहोस्। तपाईँ मात्र एउटा कुरा के गर्नुहोस् भन्दाखेरि चारवटा कुरा सम्झिनुहोस्, शिक्षा, स्वास्थ्य, उद्योग र पूर्वाधार। यो चारवटा कुरा चाहिँ प्रदेशको अधिकारभित्र पर्छ, त्यसको कुरा चाहिँ मुख्यमन्त्रीको हैसियतले म लिड गर्छु भन्ने कुरामा तपाईँ राम्रोसँग अडिनुभयो भनेदेखि त्यहाँ पैसा कसरी आउँछ, अधिकार कसरी आउँछ, अधिकार आएन भने संविधान संशोधनसम्म कसरी गर्नुपर्छ भन्ने कुरामा तपाईँलाई हामी सहयोग गर्छौँ। म कहाँ आउनुहोस् तपाईँ, म तपाईँलाई सहयोग गर्छु। तर तपाईँले चाहिँ नि तपाईँ रेडबुट पल्टाएर पैसा छ कि छैन, संविधानको चाहिँ नि धाराले कहाँ अड्किन्छ भन्न थाल्नु भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँलाई ब्युरोक्रेसीले तपाईँको चाहिँ 2 वर्ष त्यतिकै सकिदिन्छ। त्यस कारणले तपाईँ एउटा पोलिटिकल लिडरसिप प्रदर्शन गर्न सक्ने र एउटा यङ हुनुहुन्छ, भोलि प्रधानमन्त्रीसँग बन्न सक्ने तपाईँको चाहिँ करियर होला होइन, मुख्यमन्त्री भइ नै सक्नुभयो, विद्यार्थीबाट आउनुभएको। त्यस कारणले गर्दा त्यो एउटा पोलिटिकल करिस्माटिक लिडरसिप तपाईँले देख्न सक्ने एउटा अवसर छ।
यो चाहिँ अवसर छ, यो चाहिँ अवसर छ, यी अवसरहरू उहाँलाई छन्।
किनभने तपाईँले संविधान पल्टाएर चाहिँ तपाईँको यो धाराको बाँडफाँड तपाईँले हेर्न थाल्नु भने तपाईँ त्यहीँ अल्मलिनुहुन्छ, तपाईँले केही गर्न सक्नुहुन्न। तपाईँले के गर्नु, तपाईँको क्षेत्रको आवश्यकता के हो, तपाईँको क्षेत्रको आवश्यकता के हो भने तपाईँ एउटा प्रदेश 1 को मुख्यमन्त्रीको हैसियतले एउटा प्रोभिन्सियल क्यारेक्टर, एउटा चाहिँ नि प्रान्तीय चरित्र, तपाईँ यो प्रान्तीय चरित्र भनेको के हो तपाईँलाई म फेरि व्याख्या गरौँला कुनै समयमा। प्रान्तीय चरित्रको विकास गर्न तपाईँ लाग्नुहोस्, त्यसमा तपाईँले संविधानले कहाँ रोक्छ, पैसा पुग्दैन, कर्मचारी छैन, त्यो कुरामा तपाईँ नअड्किनुहोस्।
ओके ओके ओके। तर मुख्यमन्त्रीज्यू,
त्यसो भएपछि के हुन्छ भने तपाईँको एउटा पोलिटिकल लिडरसिप देखिन्छ। त्यो नभएर तपाईँले चाहिँ नि त्यो अलिक साना मसिना कुरामा चाहिँ नि पैसा भएन, यो भएन, त्यो भएन भन्न थाल्नुभयो भनेदेखि तपाईँले गर्न नसकेका अधुरा काम पनि तपाईँले गर्न चाहेको थिएँ तर यो कारणले अड्क्यो, यो कारणले अड्क्यो भन्ने कुरा तपाईँ हामीले भन्न पाउन्न, तपाईँले भन्ने होइन क्या। त्यस कारणले तपाईँले एजेन्डा उठाउने हो र यो मेरो प्रदेशको लिडर म हुँ, मैले गर्ने हो। यो सबभन्दा ठुलो कुरो के हो भने तपाईँको क्षेत्रमा जुन युवाहरू छन् त्यसलाई चाहिँ नि त्यहीँ बस्न सक्ने र त्यहीँ चाहिँ नि रोजगारी पाउने कसरी हुन्छ त्यो कुरा मात्रै सोच्नुहोस्। तपाईँलाई समस्या पऱ्यो भने तपाईँलाई सहयोग गर्ने धेरै हातहरू हुन्छन्, हामीले पनि गर्न सक्छौँ।
विद्वानहरू अथवा सचेत वर्ग बाँकी नै छ भन्न खोज्नुभयो।
संविधान संशोधन पनि गर्नुपर्छ, किनभने संविधान एउटा कठिन परिस्थितिमा लेखियो, अब पाइले पछि यसमा चाहिँ गल्ती कमजोरीहरू छन्, त्यसलाई पनि संशोधन गर्नु पर्ला। तर त्यो संविधान संशोधन गर्ने कुराको नेतृत्व पनि कसले गर्नुपर्छ भने तपाईँ जस्तै मुख्यमन्त्रीले गर्नुपर्छ। यहाँ काठमाडौँबाट चाहिँ स्वार्थको आधारमा तलमाथि केरमेर गरेर संविधान संशोधन गर्नुहुन्न। अब संविधान संशोधन गर्ने एजेन्डा पनि प्रदेशको एउटा प्रोभिन्सियल क्यारेक्टरलाई उजागर गर्ने आधारमा तपाईँहरू जस्तो मुख्यमन्त्री लिएर आउनुहोस्, त्यसलाई हामी थ्रो गरिदिन्छौँ होइन।
ओके ओके मुख्यमन्त्रीज्यू, अब यसरी काम गर्नुपर्ने अवसरहरू पनि छन्, चुनौती पनि छन्, तर तपाईँहरूले अझै पनि जनताले नचाहेकै कुराहरू गर्दै हुनुहुन्छ भन्ने समाचारहरू बाहिर आउँछन्, फेरि पनि मन्त्रालय फुटाउने तयारी हुँदैछ भनिँदैछ हो?
त्यो मन्त्रालय फुटाउने भाषा चाहिँ अलिकति अप्रिय होला, अथवा चाहिँ यो चाहिँ के छ भने मन्त्रालयको विस्तार, यो एउटा के छ भने विगतको सरकारले आँट नगर्दाखेरि एउटै मन्त्रालयले 4-5वटा क्षेत्र पनि गाभेर काम गरिरहेको थियो। त्यो चाहिँ वास्तवमा हिजै नै त्यो चाहिँ मन्त्रालय विस्तार गर्नुपर्ने आवश्यकता थियो। र एउटा के भने स्वाभाविक चाहिँ सत्य कुरा हो, तितो लागे पनि के छ भने अब चाहिँ 5वटा चाहिँ दलको गठबन्धन भइसकेपछि अब कसैको पनि सरकारमा नगइकन चाहिँ यो मन्त्री नभइकन सरकारलाई समर्थन गर्ने नीति नरहेको कारणले स्वाभाविक रूपमा जिम्मेवारी बाँडफाँड गर्दाखेरि अलिकति मन्त्रालय चाहिँ बढ्छ। यो एउटा राजनीतिक परिस्थितिको आवश्यकता, गठबन्धनको आवश्यकता, अर्को काम खाप्चे परेको हुनाले त्यसलाई चाहिँ हल्का पार्नको लागि बाँडफाँड गर्नुपर्ने आवश्यकताको रूपमा चाहिँ लिनुपर्छ।
तर तपाईँ यसअगाडि तत्कालीन नेकपा नेतृत्वको प्रदेश सरकार हुँदाखेरि पनि होस् या एमालेको सरकार बन्दाखेरि त तपाईँहरू बाहिर आइसक्नु भएको थियो, तर तपाईँ जहिले पनि प्रतिपक्षमा उभिएर विरोध गर्नुहुन्थ्यो, सरकारको विरोध गर्नुहुन्थ्यो, कार्यपालिकाको विरोध गर्नुहुन्थ्यो व्यवस्थापिकामा बसेर। तर अहिले चाहिँ तपाईँ अब काम गर्ने ठाउँमै पुग्नुभयो, माथि नै पुग्नुभयो होइन? त्यहाँनिर जाँदाखेरि अप्ठ्यारै पर्दो रहेछ होइन, भाषा फेरिँदो रहेछ यसरी। तपाईँ यता तल सांसदै भएर बस्नुभएको भए त फेरि खरो विरोध गर्नुहुन्थ्यो होला यो अवस्था आउँदा।
होइन होइन, त्यो यो सिद्धान्त त फजुल खर्चको मैले विरोध गर्दै आएको, तर आवश्यक परेको ठाउँमा पनि खर्च नगर्नु भनेको चाहिँ त्यो मौकामा हिरा नफोर्नु हो कि। त्यस कारणले अब यो खास गरी एउटा दुईटा मन्त्री चाहिँ बढाएर त्यो चाहिँ ठुलो लोड पर्ने होइन। अरू अनेकौँ फजुल खर्चहरू छन् कि महँगा गाडी चढ्ने, मन्त्री फेरिनु बित्तिकै यसका चाहिँ टेबल कुर्सीदेखि लिएर पर्दादेखि लिएर कार्पेट फेरिनेदेखि लिएर चाहिँ अरू अनेक चाहिँ त्यो हिसाब मिलान गरेर चाहिँ मानिसहरूले पकेट भर्ने यस्ता ठाउँमा चाहिँ बढी खर्च हुन्छ। त्यस्ता कुरालाई चाहिँ यदि कन्ट्रोल गर्ने भने यो चाहिँ एउटा दुईटा मन्त्रालय बढाउने कुराले केही असर गर्दैन र यो चाहिँ ठुलो समस्या होइन। अरू दुरुपयोग हुने खालका कुराहरू, भ्रष्टाचारका कुराहरू अथवा चुहाटका कुराहरू चाहिँ समस्या हो। त्यसकारण हामी चाहिँ आँटका साथ कार्यविभाजन पनि हामी गर्छौँ र कौशलताका साथ ती चुहाटहरूलाई, भ्रष्टाचारहरूलाई हामी नियन्त्रण पनि गर्छौँ।
भनेको पहिला तपाईँहरू सरकारमा नआउँदा मन्त्रालय फोड्नु दुस्साहस हुन्थ्यो, अहिले तपाईँहरू सरकारमा आएर मन्त्रालय फोड्नु चाहिँ साहस भयो, परिभाषा बदलियो
यस्तो नि अब कस्तो छ भने तपाईँलाई इक्जाम्पलको रूपमा एउटा चाहिँ सामाजिक विकास भन्ने मन्त्रालयमा खेलकुद, शिक्षा, स्वास्थ्य, सहकारी यस्तै यस्तै एउटा चाहिँ के छ भने पर्यटनमा पर्यटन, उद्योग, वन, हेर्नुहोस् है काम कतिवटा गाभिएको छ। त्यस कारण त्यो काम जब गाभिन्छ अनि कर्मचारीहरूको चाहिँ यहाँ सङ्ख्या पनि सीमित हुन्छ, मन्त्री पनि व्यस्त हुनुपर्छ, त्यति बेला काम सक्षमतापूर्वक हुन सक्दैन।
होइन?
त्यसो हुँदाखेरि त्यस्तालाई चाहिँ कम्तीमा आवश्यक अनुसार चाहिँ विभाजन गर्नुपर्छ। त्यो नगरिनु चाहिँ एक हिसाबले भने आँट नपुगै भन्नुपर्छ। त्यस कारण अहिले पनि के भने भागबन्डा पुर्याउनुको लागि संविधान भन्दा
ठिक छ, मैले बुझ्न खोजेको मात्रै परिभाषा बदल्यो होइन मात्रै भने हो।
होइन होइन, त्यो हिजो यो चाहिँ के भने मन्त्रीमण्डल चाहिँ जति सङ्ख्यामा बनाइनु पर्थ्यो, मन्त्रालय बनाइनु पर्थ्यो, त्यो नबनाइएको कुरामा पनि हाम्रो चाहिँ के भने आलोचना थियो नि।
ओके, अब त्यसो भने
अलिकति सङ्ख्या चाहिने जति बनाउने।
हस् मुख्यमन्त्री, अब तपाईँहरू यो एक कार्यकालमै तिनवटा सरकार बन्दाखेरि प्रदेशका जनता, प्रदेश एकका जनतालाई पक्कै पनि चिन्ताको कुरा, निराशाको कुरा छ यहाँनिर। यो सरकार छिटो छिटो अदली भइरहने कुरा राम्रो पनि देखिएको छैन। सङ्घीयताको प्र्याक्टिसमा चाहिँ सुरुको चरणमा यो नभइदिएको भए हुन्थ्यो भन्ने आशा छ। यद्यपि यो संविधान त या यसले गरेको व्यवस्था अनुसार पनि यो ठुलो कुरा होइन। केन्द्रमा जसरी सरकार परिवर्तन हुन्छ, दलहरूको उपस्थिति जस्तो हुन्छ, प्रदेशमा पनि त्यस्तै हुन्छ भनेर हाम्रो यहाँ सङ्घीय मामला जानकारले पनि मलाई तपाईँ जोडिनुभन्दा अगाडि नै प्रश्न पारिसक्नु भएको थियो। तर मैले भन्न खोजेको के भने अस्तिसम्म एउटै थालमा बसेर खाने तपाईँहरू भीम आचार्यको नेतृत्व फालेर फेरि अर्को सरकारमै आउनुपर्ने बाध्यता या तपाईँहरू उहाँलाई हटाएर यहाँ आउनुपर्ने बाध्यता के थियो?
यो खास गरी अघि पनि मैले अलिकति थोरै सङ्केत गरेँ, चर्चा गरेँ कि अब योभन्दा अगाडि हामी पनि एमालेमा हुँदा अथवा नेकपामा हुँदाखेरि हाम्रो पनि अध्यक्ष केपी ओली हुनुहुन्थ्यो, हाम्रो पनि प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। उहाँले सुझबुझपूर्ण ढङ्गले, लोकतान्त्रिक ढङ्गले, आलोचनात्मक चेतका साथ आफ्ना काम कारबाही गतिविधि, चाहे पार्टी सञ्चालनको होस् चाहे सरकार सञ्चालनको मामिलामा होस्, त्यो नगरेको कारणले चाहिँ आउन चाहिँ निर्वाचनको माध्यमबाट आउने तर काम चाहिँ निरङ्कुश गर्ने। त्यसकारण चाहिँ के भने तानाशाह भन्नेको चाहिँ त्यो एउटा प्रवृत्ति हो, एउटा कर्म हो। त्यो चाहे निर्वाचित ढङ्गले आओस्, चाहे त्यो चाहिँ अटोमेटिक परम्परागत ढङ्गले आओस् अथवा बिचमा चाहिँ कुनै चाहिँ एउटा हस्तक्षेपकारी ढङ्गले आओस्, त्यो एउटै हो। त्यसकारण उहाँले लोकतान्त्रिक ढङ्गले अगाडि बढ्न नसक्दाखेरि पार्टी फुट्ने खालको अवस्था आयो। त्यसले गर्दाखेरि तल पनि सरकार परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था निर्माण भयो।
भीम आचार्यज्यूहरूले के गल्ती गर्नुभयो र त उहाँलाई हटाएर तपाईँहरू आउनु पर्यो?
भीम आचार्यले गल्ती यही गर्नुभयो कि उहाँले निरङ्कुशतालाई, अलोकतान्त्रिक चरित्रलाई अथवा संविधान मास्ने चाहिँ जुन एउटा चाहिँ सोच प्रवृत्तिलाई उहाँले साथ दिनुभयो, त्यसो भएको हुनाले उहाँले हामीले समर्थन गर्न सकिएन।
म अब फेरि स्टुडियोमा फर्किन चाहेँ, एकैछिन तपाईँलाई त्यहीँ रहन भन्छु। रुद्रजी, अब यो छिटो छिटो सरकार परिवर्तन हुँदा प्रदेशहरूमा मान्छेहरूले के बुझ्न थाले भने सङ्घीयताले काम गरेन होइन, सङ्घीयता भनेको पनि यस्तै रहेछ, प्रदेश भनेको पनि यस्तै रहेछ भनेर बुझाइ त्यस्तो भयो, एक खालको निराशा चिन्ता पनि भयो कि यसलाई कसरी बुझ्ने, बुझाइ फरक हो या ठिकै हो जनताले यो सोच्नु, जनताले धेरै सोच्ने तपाईँहरूले जस्तो सोच्ने कुरा त हुँदैन त
यसलाई चाहिँ अब छिटो छिटो के अरे यो सरकार बदल्ने कुरा त पोलिटिकल इक्वेसन अनुसार यो भइ नै रहन्छ, यसलाई अन्यथा लिनु हुँदैन। सरकार चाहिँ नि जनताले जसरी भोट दिन्छन्, संविधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ केन्द्रमा जस्तै प्रदेशमा पनि सरकार चेन्ज भइरहने कुरा भइरहन्छ। अब यो स्थिरता भन्नाले पहिला हामी चाहिँ नि 74 सालमा चुनाव हुँदाखेरि स्थिरताको लागि हामीले भोट गऱ्यौँ, तर त्यो स्थिरता यस्तो स्थिर भयो कि त्यो चलबल पनि नगर्ने स्थिरता, त्यसले पनि केही गर्दो रहन्छ।
हो?
त्यस कारणले सरकारको स्थिरता होइन, नीतिको स्थिरता, कार्यान्वयनको स्थिरता होइन, एउटा चाहिँ नि एउटा दिशानिर्देशको स्थिरताले चाहिँ गन्तव्यमा पुगिन्छ, अरूले पुग्नु हुँदैन। त्यस कारणले गर्दा अब अहिले प्रदेश सरकारको एक दुईजना मन्त्री घटी हुने बढी हुने कुरा भन्दा पनि मुख्य कुरा के हो भने प्रशासनिक सङ्घीयता सिंहदरबारबाट प्रदेशको सदरमुकाममा गयो कि गएन, प्रदेशमा काठमाडौँमा धाएर गर्नु, काठमाडौँमा महिनौ धाएर गर्नुपर्ने काम प्रदेश सदरमुकाममै भयो भनेदेखि जनताले सबै कुरा बिर्सिन्छन् होइन। अब प्रदेश सरकार सुन्नु न, प्रदेश त्यही त समस्या त्यो हो।
तर त्यो पनि हुन सकेन नि त होइन, एकातिर सरकार परिवर्तन छन्, एकातिर पाइन्छ अधिकार भनेको त्यो पनि पुगेन।
समस्या के भने समस्या भने प्रदेश सरकार चाहिँ नि चेन्ज भइरहनु समस्या होइन।
ए
प्रदेश सरकार 3वटा बनायो कि 13वटा बनायो त्यो धेरै ठुलो समस्या होइन। अब मेरो प्रेस्क्रिप्सन तपाईँ काम गर्न सक्नुहुन्न प्रदेशमा भनेदेखि 3टा मात्रै मन्त्रालय बनाउनुहोस्, किनभने एउटा सङ्घीयताको तपाईँको अस्तित्व मात्रै कायम गर्नुहोस्। यदि तपाईँ काम गर्नुहुन्छ भने तपाईँ 13वटै मन्त्रालय बनाउनुहोस्, तर सिंहदरबारमा आउने फाइल प्रदेशमै मुभ हुनु पर्यो, प्रदेशबाट काम हुनु पर्यो। र सङ्घीयतामा के हुन्छ भन्दाखेरि पिरामिड शैलीमा केन्द्रीय सरकार सबभन्दा सानो, नाम मात्रको, दुई चारवटा कुरा मात्रै गर्ने, पोलिसी हार्मोनाइजेसन परराष्ट्र लगायतका कुरा मात्रै गर्ने, र चाहिँ नि प्रदेश सरकार अलि ठुलो र चाहिँ नि अब सबैतिर छरिएको, देशभरि छरिएको स्थानीय सरकार, यस्तो पिरामिड शैलीको सरकारको संरचना सङ्घीयतामा हुन्छ। तर अहिले प्रदेश सरकारको आकार बढ्नु ठिक हो, तर प्रदेश सरकारको आकार बढ्दा केन्द्रको आकार घट्नु पऱ्यो नि त, केन्द्रको आकार त घटेन। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारको आकार चाहिँ बढ्ने तर केन्द्रको आकार नघट्ने चाहिँ सङ्घीयता विरोधी काम भयो। त्यस कारणले अब तपाईँलाई अलिकति बेनिफिट अफ डाउट अलिकतिलाई दिनुहोस्, किन उहाँहरूले चाहिँ प्रदेश सरकार चाहिँ अलिकति ठुलो बनाउनुहोस्, तर उहाँले के गर्न सक्नुपर्छ भने केन्द्रको अधिकार खोज्न सक्नुपर्छ। केन्द्रको अधिकार खोज्न सक्नु भएन भने चाहिँ उहाँ नालायक हुनुभयो, उहाँलाई चाहिँ 13वटा मन्त्रीले बनाउने, उहाँले चाहिँ ठुलो गर्ने चाहिँ अधिकार छैन। अर्को कुरा, अहिले प्रदेश सरकारको एउटा चाहिँ नि फाइनेन्सियल डेफिसिट, डेलिभरी डेफिसिट चाहिँ जनताले चाहिँ आइडेन्टिफाई गरिरहेको, अनि 10,000को खर्च गर्यो, डेलिभरी 2,000को पनि दिएन, जनताको बुझाइ त्यही छ अहिले। त्यस्तो अवस्थामा चाहिँ के छ भने उहाँहरूले बडो एउटा चाहिँ नि बुद्धिमत्तापूर्वक उहाँले के गर्नुपर्छ भन्दाखेरि सङ्घीयताले तपाईँलाई ठुलो गाडी चढ्नु भन्दैन नि। मुख्यमन्त्रीले कति लाखको गाडी चढ्नुहुन्छ अहिले सोध्नुहोस् त, उहाँले 10 लाखको मारुति चढे पनि त हुन्छ नि होइन। हिजो पैदल हिँडेर चप्पल लाएर राजनीति गर्ने मान्छे होइन। अनि त्यो दोष चाहिँ तपाईँ सङ्घीयतालाई दिने? सङ्घीयताले त सिंहदरबारको चाहिँ अधिकार गाउँमा पुर्याउ भन्छ, सङ्घीयताले 2 करोडको गाडी चढ्नु भन्दैन नि। त्यस कारणले तपाईँहरूलाई पनि मिडियाका साथीहरूलाई पनि म के सल्लाह दिन्छु भन्दाखेरि त्यो इस्यु चाहिँ नि सही आइडेन्टिफाई के होस् भन्दाखेरि सङ्घीयताले तपाईँलाई धेरै खर्च गर्नु भन्दैन, सङ्घीयताले ठुलो मोटर चढ भन्दैन, सङ्घीयताले धेरै खर्च गर भन्दैन। सङ्घीयताले के भन्छ, सिंहदरबारको अधिकार गाउँमा लैजाऊ, प्रदेशमा लैजाऊ भन्छ। त्यो त तपाईँ कुनै पनि काउन्टमा नराम्रो कुरा छैन नि।
ठिक छ, त्यसो भने
त्यस कारणले गर्दा ठुलो मोटर चढेको, धेरै खर्च गरेको दोष त सङ्घीयतालाई दिनु भएन नि। त्यस कारणले सङ्घीयतालाई कार्यान्वयन गर्ने पक्षमा यो कमजोरी भयो अहिले भन्नुहोस् न, उहाँलाई कमिटमेन्ट लिनुहोस्, उहाँको मन्त्रीहरूले कति लाखको गाडी चढ्छ होइन,
अब उहाँहरूभन्दा अगाडिका किनिएका गाडीहरू हुन्, अब उहाँहरूले के गर्नुहुन्छ त्यो हेर्नु छ।
के गर्नुहुन्छ? जनताले देख्ने त्यही हो नि।
उहाँहरू त आज मात्रै आउनु भएको छ होइन।
जनताले चाहिँ के गर्नु, जनताले के देख्छ भन्नुहुन्छ भने एक सर्टमा 2 अरब भ्रष्टाचार गरेर स्विस ब्याङ्क लगेर देख्दैन।
आहा, अब यो सङ्घीयताको कार्यान्वयनमा, सङ्घीयता कार्यान्वयनको प्रभावकारितामा जनताले चित्त नबुझ्ने गरेर अथवा जनतालाई चिन्ता लाग्ने गरेर बिगारिरहेको छ कसले? मुख्यमन्त्रीले, मन्त्रीले, कर्मचारीले वा राजनीतिक दलले?
यो यस्तो छ, एउटा चाहिँ नि राजनीतिक तहमा र सामाजिक तहमा प्रोभिन्सियल क्यारेक्टर स्थापित भइसक्यो। सङ्घीय संरचना जो म भन्छु नि, सङ्घीय प्रान्तीय संरचना, प्रान्तीय चरित्र, प्रोभिन्सियल क्यारेक्टर यो चाहिँ नि राजनीतिक तहमा र सामाजिक तहमा स्थापित भइसक्यो। तर प्रशासनिक तहमा र यो डेलिभरीको तहमा र सुशासनको तहमा चाहिँ नि ठ्याम्मै भएन। त्यस कारणले त्यो एकदमै ठुलो कन्ट्राडिक्ट्री भयो। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीले के गर्नु पर्यो भने प्रशासनिक तहमा एउटा चाहिँ एडमिनिस्ट्रेटिभ एउटा फेडरलिजममा चाहिँ उहाँले के गर्नु पर्यो भनेदेखि त्यो प्रान्तीय चरित्र स्थापित गर्न सक्नुभयो। प्रान्तीय चरित्र स्थापित गर्न सक्नुभयो भनेको त्यो पिरामिड शैलीको सरकारमा चाहिँ सिंहदरबारको अथवा केन्द्रीय सरकारलाई सानो बनाएर प्रान्तीय सरकारको आकार बढाउनु पर्यो भनेको डेलिभरी ती हुनु पर्यो।
अब केन्द्रको सरकारको सानो गराउने अधिकार र क्षमता त उहाँहरूलाई त हुँदैन नि त।
मान्छेको फाइल किन नहुनु?
यो त मुख्य राजनीतिक दलहरूले सोच्ने कुरा होइन,
होइन होइन होइन, उहाँसँग प्रशस्त हुन्छ। मैले सुरुमा भनेको कारण त्यही हो, उहाँ यदि नेता हो भने त्यो गर्नु पर्यो। जाहिर खान जानुभयो भनेदेखि त त्यही हजुर हजुर गर्नु चाहिँ सकिन्छ।
त्यस्तो हुँदैन नि त। उहाँ त एउटा एक खालको एउटा लेभलको अथवा एउटा तहको नेता होला। यहाँ त जनवादी केन्द्रीयताको अहिले तपाईँहरूले सुरुमै कुरा गर्नुभयो, तर पार्टीहरू कसले चलाउँछ, सरकार कसले चलाउँछ भन्ने कुरा त केही मुख्य नेताहरूमै सीमित छ नि त।
हजुर होइन, उहाँ त अहिले चाहिँ नि, उहाँ त अहिले होइन मुख्यमन्त्रीको चाहिँ नि कुर्सीमा हुनुहुन्छ, उहाँ एजेन्डा उठाउनुहोस्, उहाँको पार्टीकोले नेताले मान्छ मान्दैन, अर्कोले मान्छ मान्दैन, त्यो कुरा त गौण कुरा।
भनेको समस्याहरू मुखरित गर्नुहोस्, बाहिर ल्याइदिनुहोस् होइन।
मुखरित गर्नुहोस्। तपाईँले चाहिँ नि हजारवटा समस्या चाहिँ नि तपाईँले एजेन्डा लिनुहोस्, त्यसमा तपाईँले दुईवटा मात्रै समाधान गर्न सक्नुभयो अथवा सक्नु भएन भने पनि तपाईँ सफल हो। तर तपाईँले चाहिँ एजेन्डा नै उठाउनु भएन, सिंहदरबारको अधिकार तपाईँले खोज्ने प्रयासै गर्नु भएन भने चाहिँ तपाईँ चाहिँ असफल हो।
ओके ओके ओके,
त्यस कारणले तपाईँको पहिलो काम के हो भन्दाखेरि सिंहदरबारको अधिकार चाहिँ नि प्रान्तमा जान्छ, सिंहदरबार आउने फाइल चाहिँ तपाईँको टेबलमा आओस्,
सक्नुहुन्छ ल्याउनुहोस्, खोसेर ल्याउनुहोस्, सक्नुहुन्न भने पनि पब्लिकले भन्नुहोस्, पब्लिकले भनिदिनुहोस् हामीले यो अधिकार पाएनौँ, संविधानमा व्यवस्था गरिएको छ, दिएन भन्नु पर्यो।
सक्नु भएन भने त्यसको लागि प्रयास गर्नुहोस्, भनिदिनुहोस्। तपाईँ त्यति गर्नु भने तपाईँले नसके अर्कोले गर्छ होइन।
ओके, अब तपाईँले सर्टमा एकदम छोटो जवाब दिनुहोस् त।
हजुर
यो राजनीतिक दलहरू जो लडेर सयौँको बलिदान, हजारौँ लाखौँ जनताले गरेको आन्दोलनको परिणामस्वरूप सङ्घीयता आयो होइन, व्यवस्था परिवर्तन भयो र यसको सम्भाग भनेको त राजनीतिक दलहरू नै हुन् नि।
आयो, हो
तर अहिले पनि फेरि छिटो छिटो सरकार परिवर्तन गरिने, स्मुथली एउटा मुख्यमन्त्रीलाई अथवा एउटा सरकारलाई काम गर्न नदिने, केन्द्रको तुस लगाएर प्रदेशमा पोख्ने, केन्द्रका नेताहरूका मनमुटावलाई लगाएर प्रदेशमा व्यवस्थापन गर्ने काम त माथिबाटै भइरहेको छ।
माथिबाटै भइरहेको छ।
उहाँहरूले कम्तीमा पनि यो पहिलो प्रदेशको कार्यकाललाई चाहिँ विवादरहित बनाऊ, जनतालाई डेलिभरी दिन सक्ने ठाउँ हो भनेर प्रमाणित गरौँ, जनतामा आशा जगाउँ भनेर उहाँहरूले सोच्नु पर्दैन? उहाँले किन सोच्नुहुन्न यो कुरा?
त्यो त हेर्नु खुट्टी हेर्दै देखिन्छ नि। उहाँहरूले कसले चाहिँ नि त्यो सिंहदरबारको अधिकार, सिंहदरबार नपुगुन्जेल चाहिँ सङ्घीयता चाहिँदो रहेछ, सिंहदरबार पुगिसकेपछि त आफै सिंहदरबार पुगिहाल्यो, किन त्यो अधिकार तल दिनु पऱ्यो? त्यो त चाहिँ हामीले देख्यौँ नि।
ए उहाँहरूलाई पनि त्यो अधिकार बाँड्न चाहिँ मन लागेन पछि त्यहाँ पुगेपछि।
सिंहदरबारमा पुगेका नेताहरूले कसले सिंहदरबार सङ्घीयताको वकालत गरेर देख्नु भएको छ मलाई भनिदिनुहोस् त। सिंहदरबार पुग्नुभन्दा अगाडि गर्नुभयो होला, सिंहदरबार पुगिसकेपछि कुन नेताले सङ्घीयताको वकालत गर्नुभयो मलाई भनिदिनुहोस् त।
समस्या त माथि नै ठुलो रहेछ फेरि।
त्यस कारणले गर्दा मुख्यमन्त्रीज्यूले के गर्नु सक्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ नि त्यो सिंहदरबारको अधिकार खोज्ने प्रयास मात्रै गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ, सब गर्नुभयो भने तपाईँ चाहिँ असफल हुनुहुन्छ।
हस् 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 मुख्यमन्त्रीज्यू, अब तपाईँका प्राथमिकताहरू चाहिँ के के छन् त्यो पनि सुनौ न, प्रदेश एकका जनताले पनि सुन्न पाउनु पर्यो।
पहिलो त यसको नाम टुङ्गो लाउने।
हजुर,
अब कस्तो हुन्छ भने अरू काम चाहिँ केही केही चाहिँ अब पुरानो निर्णयको योजनाको बन्दी पनि हुनुपर्छ। पहिला अब चाहिँ थालिएका कामहरू असरल्ल छोडेर अर्कोतिर भाग्न मिल्दैन, कानुनी हिसाबले नि मिल्दैन, जिम्मेवारीको हिसाबले पनि मिल्दैन। त्यस कारणले पुराना थालिएका ठेक्का लागेका यस्ता योजनाहरूलाई सम्पन्न गर्ने पनि अर्को जिम्मेवारी हो चाहिँ हुनेछ। त्यसपछि अघि मैले भने जस्तै हामीसँग सानो बजेट छ, त्यो बजेटको चाहिँ दायरालाई हाम्रो आफ्नो बजेटको थैलीलाई ठुलो बनाउने प्रयास पनि हुनेछ। त्यो बजेट जति छ त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गर्ने र चाहिँ प्राथमिकता यो चाहिँ के भने त्यो लुटी ल्यायो भुटी खायो खालको चाहिँ लगानी गरेको सकिहाल्यो भन्दा पनि त्यो चाहिँ उत्पादन वृद्धि गर्ने खालको चाहिँ काममा बढी खर्च गर्ने प्रयास हुनेछ। त्यो चाहिँ दुरुपयोगका अवस्थाहरूलाई
त्यो कामहरू भनेका के के हुनेछन्? ती कामहरू भनेका के के हुनेछन्?
त्यो त अब भर्खर त अब यहाँ चाहिँ अब पदस्थापन मात्रै भएको हुनाले कामको त आरम्भ गर्न सकिएको छैन, अलिकति समय लाग्छ होइन। यसलाई बजेट समायोजन गर्ने, पूरक बजेट तय गर्ने जस्ता केही प्रक्रियाहरू पनि बाँकी रहेको हुनाले कामको चाहिँ आरम्भ गरेको छैन। तर दिमागमा चाहिँ बनेका यी चाहिँ कन्सेप्टहरूको कुरा तपाईँहरूलाई चाहिँ म गर्दैछु। र अब चाहिँ यो बजेट नीति कार्यक्रम बनाउँदा सबैभन्दा यी कन्सेप्टहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ योजना बनाइनेछ।
अब तपाईँले अब भर्खरै आउनुभएको छ, ठिकै पनि हो, आज मात्रै शपथ खानुभएको छ, सबै कुरा बुझ्न पाउनु भएको छैन होला, तर ढुकुटी प्रदेश एकको चाहिँ रित्तै छ। प्रशासनिक खर्च तलब भत्ताहरूमै बढी पैसा सकिन्छ, पैसै छैन प्रदेश एकमा भन्ने पनि आउँछ। अब कसरी गर्नु होला त? तपाईँले चाहेकै साना साना काम पनि हुन गाह्रो छ त।
यो कुरा प्रदेश चाहिँ एकलाई राम्रोसँग हिजो अध्ययन गरिरहेको बुझ्नेहरूले अहिले पनि यसलाई अनुभूत गर्न सक्छन्। खास गरी पहिलाको सरकारले केही चाहिँ बजेट निर्माण गर्दाखेरि केही कमजोरीहरू चाहिँ गरेको अवस्था छ। खास गरी अब घाटा बजेट बनाउँदाखेरि 5 अरब माथि केन्द्रबाट ऋण लिने, त्यो लिन सकेन। त्यसपछि राजस्वको अनुमान चाहिँ फेल खायो अनि बजेट अनुशासनमा नबस्दाखेरि रातो किताबमा एउटा परेको छ, बाहिर चाहिँ पाखा पाखै मन्त्रालयले चाहिँ अरू अनेकौँ अरबको चाहिँ योजनाहरू चाहिँ बाँड्ने, यो गर्दाखेरि प्रदेश चाहिँ सरकारको बजेटको ढाँचा अवश्य पनि भाँचेको छ। त्यसै भएको हुनाले अघिल्लो वर्षतिर 40-41 चाहिँ अरबको बजेट आउँथ्यो भने अहिले 32 अरबमा चाहिँ खुम्चिनु पर्ने अवस्था आएको छ। यहाँले भने जस्तै चाहिँ के भने चाहिँ ढिकुटी रित्तो जस्तै बनाइएको छ पहिलाको सरकारको गल्तीले। तर अब चाहिँ जति सकिन्छ त्यसलाई हामी रिकभरी चाहिँ गर्ने हो। हामी अधिकतम अब चाहिँ अन्य स्रोतहरू चाहिँ अहिले जे स्रोतबाट चाहिँ यहाँ बजेटमा चाहिँ पैसा हामी ल्याउँदैछौँ, अन्य स्रोतहरू पनि हामी चाहिँ खोजेर बजेट चाहिँ अलिकति ठुलो बनाएर हामी चाहिँ काम गर्ने प्रयास गर्नेछौँ।
अब तपाईँहरूको अर्को मुख्य चुनौती अथवा तपाईँले अघि भर्खरै सुरुमा पनि उल्लेख गर्नुभयो, पहिलो नम्बरमै प्राथमिकताको उल्लेख गर्नुभयो, त्यो भनेको प्रदेशको नामाकरण। अब तपाईँको कार्यकालमा प्रदेश एकले नाम पाउँछ होइन, ढुक्क भए हुन्छ त्यहाँको जनता। अब सबै नेपाली प्रदेश एक प्रदेश एक भन्नुपर्ने छैन, एउटा नामले चिनिने छ होइन त?
हजुर, हरेक सचेत चाहिँ नागरिकलाई थाहा छ कि नाम चाहिँ 2/3 सहमतिमा चाहिँ समर्थनमा मात्रै टुङ्गो लाग्छ। अहिले यो चाहिँ गठबन्धनमा चाहिँ बहुमत मात्रै छ, 2/3 अवस्था नभएको हुनाले प्रतिपक्षमा रहेको एमालेको समेत सहमतिमा मात्रै यो नामको टुङ्गो लाग्न सक्छ। तर हामी चाहिँ के भने प्रतिपक्षलाई सम्मान गर्दै अगाडि बढ्ने ढङ्गले अगाडि हामी जान चाहन्छौँ। त्यस्तो अवस्थामा नाम जस्तो साझा सवालमा प्रतिपक्षको पनि सकारात्मक सहयोग हुन्छ र त्यसमा हामी चाहिँ अब चाहिँ कुनै एउटै नाममा चाहिँ त्यो अडान राखेर हल्कचल नहुने खालको अवस्था चाहिँ बनाउँदैनौँ। हामी लचिलो भएर चाहिँ अनेक उपाय चाहिँ खोजेर सहमतिवाला नाम चाहिँ हामी प्रस्ताव गर्ने भएको हुनाले यहाँ नाम चाहिँ हामी चाहिँ यो कार्यकालमा चाहिँ दिएर छाड्छौँ र मतदानको प्रक्रियाबाट भए पनि टुङ्ग्याउने चाहिँ हामी कोसिस गर्छौँ।
अब अन्त्यमा छोटो जवाब दिनुहोला, प्रदेश एकको राजधानी कहाँ हो? यो सिँगै सबै प्रदेशैलाई राजधानी भन्न त मिल्दैन होला, जताकतै राजधानी भन्नुभएको छ, यसलाई चाहिँ अलि कङ्क्रिटाइज गर्ने हो, एक ठाउँमा केन्द्रित गर्ने हो कि यस्तै हो राजधानी?
अब राजधानीमा चाहिँ अलिकति केही भित्री सहमति, केही भाषामा अलिकति व्याख्यासहितको राजधानी तोकिएको विराट बृहत विराट क्षेत्रको विराटनगर रहने भन्ने चाहिँ त्यो चाहिँ यो संसदले पारित गरेको हो। त्यो विराट क्षेत्रको चाहिँ एउटा चाहिँ सीमा तोकिएको छ, तर छोटकरीमा भन्नुपर्दा विराटनगर चाहिँ राजधानी चाहिँ हो। यसका सरकारी संरचनाहरू यताउता पनि जान सक्लान्, तर खासमा राजधानी चाहिँ विराटनगर चाहिँ हो।
हस्, अन्त्यमा छोटो जवाबको अपेक्षा गर्छु रुद्रजीबाट पनि। यो प्रदेश सरकारहरूको अस्थिरतालाई देखेर यो सङ्घीयता विरोधीहरू चाहिँ बेला बेला चलमलाउने जस्तो अथवा मुख मिठाउने जस्तो पनि देखिन्छ कि यहाँनिर के भन्नुहुन्छ?
होइन, उहाँलाई त विरोध गर्नै सजिलो छ नि त, विरोध गर्दै बापत त नेता भइहाल्नुहुन्छ।
मिडियाले पनि त्यही सङ्घीयता खारेज भनिदियो भने त तत्काल गरिहाल्छ, के पिकअप गरिहाल्छ। त्यस कारणले त्यो त चलिरहन्छ नि, केही पर्सेन्ट मान्छेहरूले त्यो त भनिरहन्छन् नि, काम गरेर उहाँहरूले देखाउनु भयो भने त त्यो हराइहाल्छ नि।
हस्, दुवैजनालाई धन्यवाद छ। मुख्यमन्त्रीज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सफल कार्यकालको लागि हामी फेरि पनि तपाईँलाई शुभकामना दिन्छौँ। मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ, शपथ खानुभएको छ, त्यसको लागि फेरि पनि तपाईँलाई बधाई। दुवैजनालाई धन्यवाद छ, कार्यक्रममा सहभागी भइदिनु भयो।
धन्यवाद। धन्यवाद, नमस्कार।